आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईँलाई देखाउने छु नेपालमा बसेर कसरी हामीले पेनियरको मास्टर कार्ड प्राप्त गर्न सक्छौँ र अनलाइन अर्डर गर्न सक्छौँ। त्यसको लागि हामीले पहिले क्रोम ब्राउजर ओपन गर्नुपर्छ। एउटा मैले ब्राउजर यहाँ ओपन गर्दैछु, हेर्नुहोस्, एउटा मैले ब्राउजर ओपन गरेको छु। यो ब्राउजरमा गएर यहाँ हामीले payoneer.com भनेर सर्च गर्नुपर्ने हुन्छ। यति सर्च गरेपछि हामीले यहाँ हेर्नुहोस्, Payoneer pay and get paid world wide भन्ने छ। यसमा हामीले क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि हाम्रो सामु यस्तो एउटा पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि यहाँ हेर्नुहोस्, साइन र रजिस्टर भनेको छ। हामी नयाँ युजर भएको कारणले यहाँ हामीले रजिस्टरमा क्लिक गर्नुपर्छ। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँले देखाउँदैछु म, यहाँ रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो पेज खुल्ने गर्छ। अब यहाँ तपाईँले के राख्नुपर्छ भने यहाँ हेर्नु, फ्रीलान्सर र एसएमबी राख्नुपर्ने हुन्छ। अरू नराख्दा यही राख्नुपर्ने हुन्छ। अब यहाँबाट गेट पेमेन्ट इन्टरनेस राख्नुपर्ने हुन्छ। अब यसो राखिसकेपछि हामीले यसमा रजिस्टर गऱ्यौँ। अब यहाँबाट हामीले रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो पेनियरको फर्म हाम्रो नजिक आउँछ। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु, यस्तो पेज खुलेर आउँछ। यस्तो खुलिसकेपछि हामीले यो सबै फिलअप गर्नुपर्ने हुन्छ। यो फिलअप गरिसकेपछि मात्रै यो सबै फिलअप गरेको छु। यो फिलअप गरेपछि यहाँ हामीले नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक मैले गरेको छु। नेक्स्टमा क्लिक गरिसकेपछि अब अर्को पेज खुल्छ। यहाँ हेर्नुहोस्, अर्को खुलिसकेपछि तपाईँले यो फिलअप मैले पहिलेदेखि नै गरेको छु, त्यही भएर अब यो एड्रेसहरू तपाईँले पनि यसरी नै हाल्नुपर्छ। सबै यो एड्रेस लाइन वानमा आफ्नो एक्ज्याक्ट एड्रेस हाल्नुपर्छ, ताकि तपाईँको पेनियर कार्ड तपाईँकै ठाउँमा आइपुगोस् भनेर मैले सबै कुरा यस्तै हालेको छु। राजविराज यो जिपेल गर्नको लागि हामीले जिमेलबाट पनि यहाँ जिमेलबाट पनि हामीले पोस्टल कोड अफ राजविराज आफ्नो ठाउँको पोस्टल कोड यहाँबाट सर्च गर्न सकिन्छ। यस्तो कोड, यो पोस्टल कोड हो, यो पोस्टल कोड मैले यहाँ आएर राखेको छु। अब यहाँ तपाईँले एउटा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यो मोबाइल नम्बरमा तपाईँको भेरिफिकेसन कोड आउँछ अनि मात्रै यहाँबाट अगाडि तपाईँ बढ्नुहुन्छ। कोड हालिसकेपछि यहाँ हेर्नुहोस्, नेक्स्ट बटन छ। नेक्स्ट बटनमा क्लिक गर्नु भयो भने अर्को पेज तपाईँको यहाँ खुल्नेछ। अब यहाँ तपाईँले आफ्नो जिमेल आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ, जुनबाट पछि तपाईँले पेनियरको एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। त्यही भएर आफूलाई याद हुने गरी पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई देखाउँदैछु यहाँ पासवर्ड राखेर। पासवर्ड राखेर फेरि त्यही पासवर्ड यहाँ राख्नुपर्छ। अब सेक्युरिटी क्वेसन चुज गर्नुपर्ने हुन्छ। एउटा पनि सेक्युरिटी क्वेसनमा मैले यहाँ एउटा लिएको छु, हेर्नुहोस्, यो सेक्युरिटी क्वेसन चुज गर्नुपर्ने हुन्छ। यसको एन्सर मैले यहाँ राख्दैछु। अब यो कन्ट्री आफ्नै गर्नुपर्छ। यहाँ तपाईँले यहाँ आफ्नो नेसनल आइडी पासपोर्ट यहाँ हेर्नुहोस्, नेसनल आइडी भनेको नागरिकताको फोटो राख्नुपर्ने हुन्छ, या पासपोर्ट ड्राइभिङ लाइसेन्स या पासपोर्ट राख्नुपर्छ। मैले यहाँ नेसनल आइडी नै राखिरहेको छु। सकेपछि तपाईँले त्यो फर्ममा नेक्स्ट यहाँ हेर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ अब तपाईँको ब्याङ्क एकाउन्टको डिटेल माग्छन्। यहाँ ब्याङ्क एकाउन्टको डिटेल तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। जस्तै अब नेपाल ब्याङ्क छ भने यहाँ एनआरबी चुज गर्नुपर्ने हुन्छ। एनआरबी मैले चुज गरेर देखाउँदैछु तपाईँलाई।
यसरी यहाँ चुज गरिसकेपछि अब यहाँ कुन ब्याङ्कलाई तपाईँले यो कार्डसँग लिङ्क गर्न खोज्नु भएको छ, पछि यो कार्डबाट प्राप्त जति पनि रकमहरू हुन्छन् त्यो रकमहरू हाम्रो यो ब्याङ्कमा जम्मा हुनेछ। जसरी हामीले विभिन्न गेम्सहरू खेले बापत पैसा इन्टरनेसनल मनीहरू आउँछ, त्यो हामीले यो ब्याङ्क पेनियर मार्फत हाम्रो ब्याङ्कमा हुन्छ। र युट्युबमा एडहरू चलाउनको लागि पनि यो कार्ड जरुरी पर्छ, त्यही भएर इन्टरनेसनल पेमेन्टको लागि पनि यो कार्ड लिनु धेरै जरुरी छ। अब यहाँ हेर्नुहोस्, क्लिक गर्नुहोस्, कुन ब्याङ्क तपाईँले यहाँ क्लिक गर्न चुज गर्न खोज्नुहुन्छ त्यो ब्याङ्कलाई यहाँ सिलेक्ट गरेर त्यसको डिटेल भर्नुपर्ने हुन्छ। अब यसमा नभएको ब्याङ्कमा तपाईँले यहाँ अदरमा क्लिक गर्नुहुन्छ अनि आफ्नो जुन ब्याङ्कमा एकाउन्ट खाता छ त्यो ब्याङ्कको एकाउन्ट डिटेल यहाँ भर्नुपर्ने हुन्छ। म तपाईँलाई यो भरेर लगइन गरेर स्विफ्ट कोड प्राप्त गर्नको लागि, ब्याङ्कको स्विफ्ट कोड प्राप्त गर्नको लागि तपाईँले गुगलमा जानुहोस्। गुगलमा गएपछि यहाँले यहाँ सर्च बक्समा मलाई सनराइजको चाहियो भने Swift code of Sunrise Bank, Sunrise Bank यहाँ आएको, यहाँ हेर्नुहोस्, अब स्विफ्ट कोड यसको आउँछ। यहाँ यो हो सनराइज ब्याङ्कको स्विफ्ट कोड। यसलाई यहाँ कपी गर्नुहोस्। यसलाई कपी गरेर तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। यो धेरैजनाले थाहा पाउनुहुन्न, त्यसरी मैले यहाँ पेस्ट गरिसकेपछि यसलाई अब यो दुवै टर्मलाई एग्री गरेर यहाँ हेर्नुहोस् सबमिट गर्नुपर्ने हुन्छ। ब्याङ्क डिटेल हालेर हामीले लगइन गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँको यहाँ देखाउँदैछ कङ्ग्रेचुलेसन भनेको अर्थ तपाईँको एप्लिकेसन कम्प्लिट भएको छ। यो एप्लिकेसन रिभ्यू भएर तपाईँलाई पेनियरको मान्छेहरूले तपाईँलाई एउटा कन्फर्मेसन इमेल पठाउँछ। त्यो इमेललाई भेरिफाई गरेपछि तपाईँको पछि master card, prepaid master card तयार भएको छ भनेर जानकारी दिन्छन् र हाम्रो एकाउन्ट पेनियरमा खोलिदिन्छन्। भिडियो मन पऱ्यो भने साथीहरू सेयर, लाइक, कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोहरू प्राप्त गर्नको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।